साथीहरू, हामी अब आज पावर हाउसतर्फ जाँदैछौँ।
Way to power house.
Way to power house. मेरो छोरी कुसुम कार्की र शीतला दिदी युट्युब च्यानल। आज हामी पावर हाउसको बारेमा तपाईँहरूलाई देखाउनेछौँ है त, कस्तो कस्तो छ भनेर ल।
युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नु होला।
Yes, thank you very much, you remind me.
त्यहाँ लाइक बटन चाहिँ यसरी ट्याक्क यसरी थिचिदिनु होला।
Okay okay. मेरो छोरीले सबै कुरा भन्छ, तर त्यहाँनिर धुलो रहेछ साथी हो, हेर्नु त, घर बनाउँदै रहेछ, पोल्युसन रहेछ।
पोल्युसन
साथीहरू, बाटो हामी जाँदैछौँ, यो चाहिँ राम मन्दिरको ठ्याक्कै पछाडिबाट हामी हिँडिरहेका छौँ। अब ठ्याक्कै 7 मिनटपछि हामी पावर हाउस पुग्छौँ। ल हेर्नुहोस् कति सुन्दर छ पोखरा।
हजुरहरू पनि आउनु होला, घुम्नु होला।
Welcome सबैजनालाई पोखरा नगरीमा, पोखरा पर्यटकीय नगरी। यो पथको नाम चाहिँ राम दर्शन पथ भनेर चिनिन्छ। पोखरा बिरौटा 17 हो यो। जवान भाइ चाहिँ क्या स्पिड चलाउँछ बाइक पनि। यता होइन? यस। ल साथीहरू, यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हामी उता चोकतिर जान्छौँ, बिरौटा चोकतिर, राम मन्दिरतिर। अब हामी यताबाट जाँदैछौँ है, यता तल जाँदैछौँ है। आहा, कति राम्रो सिन छ ल हेर्नु, जङ्गलहरू छ पुरै खिचेको।
पावर हाउस गयो भने नि हजुरहरूले जङ्गलै जङ्गल देख्न सक्नुहुन्छ। होइन,
हिँड्दै जाने नि। रामेश्वर मार्ग रहेछ यो, यतापट्टि जाने रामेश्वर मार्ग। ए पहिला त तिम्रो घर यता कता थियो होइन?
होइन, यता त दिदीहरूको घर हो।
ए कसको थियो अरे यता?
फुपूको के, फुपूको।
होइन, तिमीहरूको पुरानो घर यतै थियो होइन? यता हो नि त?
होइन, यता हो।
यता हो?
त्यता त दिदीहरूको घर हो।
ए कति मिनट भयो देख्दै देख्दैन यार, हेर्नै मिल्दैन। खिचिरहेको त होला नि भिडियो फेरि।
यताबाट जान्छ बरु हाम्रो घर चाहिँ पहिलाको।
ए अँ अँ। सुन्तला राखेर चाहिँ त्यहाँ टिपेर लानु पऱ्यो क्या।
दिन्न क्या अब
हेर्नु त साथी हो, त्यहाँ बिक्रीको सुन्तला राखेको हो कि कुहिएको सुन्तला राखेको थाहा छैन। वास्तवमा कुहिएको सुन्तला चाहिँ राखेको रहेछ है त्यहाँ, कुहिएको रहेछ।
सुन्तला टिपेर हिँड्नु।
ल हेर्नु पोखरामा
चरा जस्तै होला, के थाहा
ए हो होइन होला, कसैले राखेको होला। लुगा धुने चलन यस्तो हुन्छ। ल हेर्नु है यतातिर, त्यहाँनिर चाहिँ बच्चाहरू फट्ट तल खस्यो भने बर्बाद। नहर हो त्यो, नहर। यो नहर हो साथीहरू, ल हेर्नु नहर, क्या राम्रो खेती हुन्छ नि यो नहरको पानीले।
आवाजले गर्दा अलिक सुन्दिनँ कि क्या हो।
अँ
अब यसरी सिधै हिँड्यो भने बल्ल पावर हाउस पुग्छ।
कता सिधै?
यसरी यही बाटो सिधै के।
ए हो। र यहाँ चाहिँ राम्रो गरेको रहेछ, नहरभन्दा माथि यसरी जाली राखेर। यो चाहिँ मान्छेहरूको लागि सेफ लाग्यो मलाई, बच्चा सच्चा केही पनि हुँदैन, सेफ्टी अपनाएको रहेछ, यो राम्रो लाग्यो मलाई। यतासम्म लागेको रहेछ है तार त।
यहाँ चाहिँ स्कुटरहरू सिक्ने।
ए ल हेर्नु साथी हो, यो स्कुटरहरू सिक्ने ठाउँ हो यो पावर हाउस नजिकै, बिरौटाभन्दा अलि तलपट्टि। यो आएर चाहिँ स्कुटर गाडी सिक्ने ठाउँ रहेछ यहाँ।
Western school.
वेस्ट पोइन्ट स्कुलमा हेर्नु, सरस्वती पूजा हुँदैछ।
कहाँ हो? ए, यहाँ छ West Point Children Academy रहेछ। यहाँ हामीलाई पनि हिजो बोलाएको थियो, तर हामी गइएन। आज यहाँ सरस्वतीको पूजा गर्दै हुनुहुन्छ।
वेस्ट पोइन्टमा होइन, ब्लु स्काईमा त्यसो।
ए हो।
छोरी नाउँ चाहिँ हो।
यता चाहिँ जाली बिछ्याएको रहन्छ, सेफ्टी अप्नाएको रहन्छ है साथीहरूलाई। हेर्नु त, यो नहर हो। उता चाहिँ जालीहरू राखेको रहेछ, यता घरहरू छ। वेस्ट पोइन्ट चिल्ड्रेन एकाडेमीलाई हेर्नु कति ठुलो छ, आमामामा।
स्कुल। पावर हाउसमा चाहिँ त्यो एक्सर्साइज गर्ने उस पनि छ, एक्सर्साइज गर्छन् त्यहाँ आएर त पुरा।
हो?
बिहान बिहान आएर एक्सर्साइजहरू गर्छन् त्यो बुढापाका मान्छेहरूले।
ए।
डान्स गर्छन्, नाच गान गर्छन् बिहान बिहान।
पावर हाउसमा?
एक्सर्साइज हुन्छ।
ए। ल हेर्नु, यो नहरमा यसरी लुगा धोइन्छ। ल हेर्नु, कहिले कहिले झुक्किएर लुगा पनि बग्छ होला है। यहाँनिर यो बच्चालाई पनि पहिला यस्तै एउटा नहरले बगाएको सुनेको थिएँ नि मैले त। एउटा सानो बच्चालाई बिचरा।
राम मन्दिरमा त्यो स्टेसनरीको छोर।
अँ, बिचरा। पोखरामा यस्तो खालको सेफ्टी नअप्नाइकन यसरी लुगाहरू धोइन्छ। ऊ यहाँ पछाडि पनि अगाडि पनि धुँदै हुनुहुँदैछ, हेर्नु न यो नहरमा। यताबाट कुन बाटो कहाँ गइन्छ?
यता त लास्टै तल जान्छ।
ए हो।
यता सिधा गएको राम्रो हो, ठ्याक्क यो बाटो, ऊ ठ्याक्क त्यो घरमा पुगिन्छ नि। ठ्याक्कै यता यता यसरी हिँडेपछि पावर हाउस हो कि त्यो।
ए।
भ्यू देखिन्छ।
ए, बिरौटा 17 आयुर्वेद पथ भन्दो रहेछ यसलाई।
यहाँबाट पनि जान्छ हाम्रो त्यो पहिलाको घर।
हो। ए।
तर तिन तलै बनाएको हाम्रो घरमा।
ए हो।
झन्डा टालेर।
ए। केराको बोट रहेछ यहाँ। यहाँ पनि लुगा धुने ठाउँ रहेछ। ए, कस्तो मलाई त डर लाग्दो ठाउँ रहेछ यार। यस्तो छेउछेउमा लुगा धुने ठाउँ बनाएको रहेछ। यहाँ जाली साली सेफ्टी केही पनि छैन। साँच्चीकै मलाई चाहिँ कस्तो टेन्सन पो लाग्यो यो ठाउँ देखेर त। यस्तो छेउमा बसेर लुगा धुनु हुँदो रहेछ उहाँहरूले।
अब 2 मिनट पनि लाग्दैन।
अब आउनै लाग्यो भन्दैछन् हाम्रो छोरीले, 2 मिनट पनि लाग्दैन रे।
कति पछि आयो मम्मी पावर हाउस, आएकै थिएन।
हामी जाँदैछौँ, अन the way नै छौँ। यहाँ पनि यस्तो बनाउँछ, यसरी मान्छे त्यहाँ पसेर पानी निकालेर अनि यहाँ लुगा धुने, पखाल्ने। हेर्नु नपत्याई, साबुन पनि यहीँ छ। ल हेर्नु, कस्तो डेन्जर लाग्यो मलाई त। ए, लुगा पनि यहाँ रहेछ धुनुको लागि होला। यहाँ हेर्नु त, माथि चाहिँ कमसेकम ऊ चाहिँ लगाएको रहेछ, जाली जस्तै यस्तो बाँधेको रहेछ, तर यो एकदम डेन्जर।
ल हेर्नु पोखराका घरहरू, ढुङ्गाले बनाएका घरहरू कति राम्रा छन्। यो चाहिँ बाहिरको ढुङ्गा टाँसेको हो यो। ल हेर्नु, यसको सुन्दरता भनेको पोखराको घरहरूको यो ढुङ्गा टाँस्नु नै हो।
यता पनि देखाउनु।
यता त सिमेन्ट लगाएर छ, अलि उता उता चाहिँ लगाएको छ।
ठ्याक्क यसरी यता गयो भने नि पार्टी प्यालेस छ एउटा, यहीँ ठ्याक्कै यहीँ छ, यहीँ पछाडि भर्खर भर्खर बनेको वाला हो कि त्यो पार्टी प्यालेस।
ए हो, ए
अब आयो
लाई फेवा भ्यू पथ पनि भन्दो रहेछ। 19 स्ट्रेट नम्बर 19। यतापट्टि घरहरू कति ठुल्ठुला छन्। ल हेर्नु नहर कति ठुलो छ।
बाटो।
यहाँ पनि लुगा धुने ठाउँ हो है, यस्तो बनाउँदो रहेछ, जहाँ जहाँ लुगा धोइन्छ त्यहाँ त्यस्तो बनाउँदो रहेछ।
पावर हाउस अब यहाँबाट तल सिँढी झर्नु चाहिँ ए अब यहाँबाट पावर हाउस हो।
मान्छे झरे। ए हो,
यहाँबाट खासै केही देखियो होइन, अलि अगाडि जानुपर्छ, भ्यू देखिन्छ, तल पनि उसहरू छ।
ए
पिकनिक पनि गर्छ कि मान्छेहरूले यहाँ आएर, पिकनिक सिकनिक गर्छ।
ए अब त्यहाँ कुकुर बसिरहेको रहेछ। यो पानी त्यही पावर हाउसमा जाने हो।
अँ अनि त्यहाँबाट पनि तल खोलामा जान्छ
ए ए
पार्टी प्यालेस। तर यो यताबाट अलि नदेखेको, यसरी जानुपर्छ। यही हो कि पार्टी प्यालेस।
यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ। ल हेर्नुहोस् साथी हो।
अलि बिग्रेको बाटो रहेछ। पावर हाउस आयो हाम्रो होइन,
ल पावर हाउस सुरु भयो साथीहरू।
पावर हाउसको यात्रा।
हामी फाइनली पावर हाउस आइसक्यौँ 10 मिनट पछि। हामी बिस्तारै हिँड्दा 10 मिनट लाग्यो।
ठ्याक्कै यो पावर हाउस रिसोर्ट के पार्टी प्यालेस।
ए यहाँ चाहिँ पावर हाउस रिसोर्ट नै रहेछ। ल
यहाँ चाहिँ धेरै जसो बिहा गरेका जोडीहरू आउँछ, अन्त पिकनिक गर्न आउँछ।
ए हो, न्यू कपालहरू धेरै आउनुहुन्छ अरे यहाँ। अनि हेत्तेरिका यो फोहोर त किन फालिदिनु भएको होला, प्लिज यस्तो फोहोर नफालिदिनु न आदरणीयहरू।
यस्तो पल्युसन धेरै भयो।
ग्राहकहरू कति धेरै फोहोर गरिदिनु भयो रहेछ।
यहाँबाट सिँढी झर्नुपर्छ हेर्नु, पछि उठ्न यस्तो हुन्छ। त्यहाँ चाहिँ एक्सर्साइज गर्छन् मान्छेहरू आएर, हेर्नु नि त यस्तो यस्तो
ए ए एक्सर्साइज गर्ने ठाउँ रहेछ यहाँ बिहान बिहान।
बिहान बिहान भ्यू पावर हाउस
ल हेर्नु यही हो पावर हाउस। ए
सिँढी त डेन्जर छ।
यही सिँढी हो। ए पावर हाउस
होइन त्यहाँ पनि कपल्सहरू बसेर
यो चाहिँ न्यू कपाल घुम्ने ठाउँ रहेछ साथीहरू यो है।
कपल्सहरू हुन्छ।
ल हेर्नु होला, यो चाहिँ सेती गण्डकी हो। यो कुन नदी हो? सेती गण्डकी त होइन, यो त कुन चाहिँ नदी
होइन होला त्यो त
जाउँ त यता।
तल जाने हो,
तल कस्तो छ, उ त्यहाँसम्म जाऊँ न।
ऊ तल ल हुन्छ तपाईँ म चाहिँ अगाडि अगाडि चाहिँ म हिँड्दिनँ, देखिन्न मन छ फेस मात्रै देखाउँछु।
ल ओके। सिधै तल झरे जस्तै हुँदो रहेछ यार खुट्टा त आमामा।
अनि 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 यहाँसम्म मात्रै जान सकिन्छ, त्यहाँभन्दा तल नजाउँ त्यसो भए, त्यहाँभन्दा तल चाहिँ नजाऊँ होला, गाह्रो पर्छ।
यो भित्र पानी होला होइन?
खै हुन्न होला,
यसभित्र पानी लग्यो होइन यो भित्रबाट?
होला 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 होला। त्यहाँ हेर्नु पुल छ कि त्यहाँ स्कुटर गइरह।
ए हो, कहाँ पुल छ?
ऊ के पुल देख्नु न, ब्रिज त्यत्रो ठुलो
ए ए ए
त्यो गाउँमा छिर्छ भने त्यो गाउँलाई के भन्छ भने मेरो
ए क्या मजा रहेछ नि त त्यहाँ जानलाई। हामी त्यहाँ जान मिल्छ अहिले? टाढा।
मिल्छ, अहिले यताबाट जानुपर्छ फेरि
ल ल ल त्यहाँ पनि जाने।
त्यहाँ पुलमा नि जाने
अँ जाऊँ है।
हुन्छ।
यहाँ क्या मजा
घुमेपछि घुमौँ न।
ओ यस, यस्तो भिड रहेछ साथी हो। ल हेर्नु है, अब यहाँ तल चाहिँ हामी गइएन। यो पावर हाउस, ल हेर्नु, पोखरा पावर हाउस कहाँ पनि छ। ए अँ, ल हेर्नु साथी हो, ल
यहाँ चाहिँ भिजिट गर्नु नै होला।
ल पोखरा आउनुभयो भने एकचोटि पावर हाउसको दृश्य हेर्नु होला अनि उकालो पनि चढ्नु होला। यो उकालो चढ्नु भयो भने तपाईँलाई एक्सर्साइज पनि हुन्छ।
मान्छेहरू यहाँ नुहाउन पनि आउँछन्, त्यहाँ नुहाइरहन्।
ए अँ, ऊ यहाँ रमाइलो रहेछ फुर्सदको समयमा पौडी खेल्न।
पौडी खेल्न आउँछन्।
यहाँ गर्मीमा आउनलाई रमाइलो ठाउँ रहेछ ऊ। ल हेर्नु साथी हो, भिड छ भिड। त्यहाँ पुल रहेछ।
आउँछन् मान्छेहरू, यस्तो सिँढी चढ्छन् बिहान बिहान आएर, सिँढी तल झर्छन् चढ्छन्, 3-4 चोटि चढेर गरेर जान्छन्।
ए हो, एक्सर्साइजको लागि यो एकदमै राम्रो ठाउँ रहेछ।
पहिला थिएन कि यस्तो सिँढीहरू त्यहाँ।
हामी चाहिँ गइएन तल, किनकि हाम्रो लागि चाहिँ अलिक गाह्रो रहेछ अहिलेको अवस्थामा। फेवा पावर हाउस भनेको यही हो, तल लेखेको छ टिनले छाएको। ल हेर्नु तल। भैँसीलाई बोला, बाख्रालाई बोलाएर चाहिँ क्या, म त ऐ ऐ भनेको हामीलाई थर्कायो कि जस्तो लाग्यो। ल हेर्नु कस्तो रमाइलो ठाउँ, ल हेर्नुहोस्। ओके, वरिपरिको सुन्दर ठाउँ हेर्नु, जङ्गल छ त्यहाँ वरिपरि। ल यताको भिड हेर्नु। ल अब हामी
यहाँ स्पोर्ट मिट गर्न आउँछन् यहाँ, यो ठ्याक्कै यो तल छ नि, यसरी के त्यो रनिङ गर्न आउँछन् के, त्यो हुन्छ नि त्यो स्कुलहरूको लिएर आउँछ कि 200 metre running, 800 metre running.
ए हो है,
ठ्याक्क पिकनिक गर्न नि आउँछन्।
यस यस, भिडियो त भएको छैन यार। भिडियो त आएन, के के हो भिडियो आएन।
अच्छा
कति भयो भनेर पनि देखेको छैन यार, के देखेको छैन।
7 मिनट भयो। यहाँ तल हेर्नु।
ए ल ल, देखाएको त यो कन्टिन्यू गर्छु म। ल अब हामी ठडिँदैछौँ है साथी हो, अब यहाँबाट जाऊँ।
चढ्नु माथि। यता ब्रिजतिर।
अँ पहिला उतो स्पोर्ट देखाउने अनि ब्रिजमा जाने। ल हेर्नु त्यहाँ त पहरा मुनि खाल्टो रहेछ, ऊ डर लाग्दो। कोही मान्छे झ्याप्पा समाएर कसैले फालिदियो भने नि डर लाग्ने ठाउँ रहेछ। ल हेर्नु त्यहाँ त्यो ल्यान्डस्लाइड भएको होला माथिबाट, पहिरो गएर त्यस्तो भएको छ। ल हेर्नु बाख्राको बाठा। ओइ साथी हो, लास्टै खुट्टा गले त हो हाम्रो त। वे
यहाँ यति चढ्दा त यस्तो हो नि, तलको गयो हेर्नु त हालत।
ल हेर्नु, हामी यस्तो सिधै उकालो चढ्दैछौँ है। मलाई त सगरमाथा चढ्यो भन्दा नि गाह्रो भयो साथी हो। ल हेर, ए घुँडा टेकेर हिँड्नुपर्ने अवस्था पो आयो त।
अझ तल गयो भए त सकिन्थेन, बाहिर घर जानु पर्थ्यो।
ऐया ल यतातिर चाहिँ हामी जान्छौँ है अब एक्सर्साइज गर्ने ठाउँ। ऐया यहाँ एक्सर्साइज गर्ने बस्ने ठाउँ रहेछ बिहान बिहान है। ल हेर्नु, पानी आएर यहाँ जम्मा हुन्छ।
त्यता पनि जाँदो रहेछ है पानी त।
यहाँको पानी त्यहाँ तल जान्न कि यसरी आउँदो रहेछ कि।
ए।
त्यहाँबाट खोलामा बगेर आएको पानी यहाँ आउँदो रहेछ, यहाँबाट यसरी बग्दो रहेछ।
ल है साथी हो, ल ल जाउँ यता अब। ल यहाँ एक्सर्साइज गर्ने ठाउँ रहेछ है यसरी। यहाँ बस्ने कुर्सी रहेछ, भाँचिन लगाएको रहेछ, के हाले हेर्नु न। यसको लागि कोही दिने दाताको आवश्यकता रहेछ, कोही हुनुहुन्छ भने ल भन्नु होला है।
त्यो भाकिन्न। शौचालय पनि छ त।
ए बच्चाहरू पनि खेल्ने ठाउँ मजा रहेछ, यी दुइटा बच्चाहरू खेलिरहेको नि। यस, भेरी गुड। पछाडिबाट खिचिदिन्छु ल, पछाडिबाट क्या ल, अलिकति त देखेको अरे छैन यता गएको।
मलाई नदेखाउनु न छोडिदिनु, मलाई नदेखाउनु, मलाई
अरे भाइहरू एक्सर्साइज गरेको छ हाम्रो भाइहरूले, भेरी गुड। यहाँ शौचालयको व्यवस्था रहेछ। Please do not litter, पर्यावरण सफा अभियान हाम्रो जिम्मेवारी।
नफाल्नु। यहाँबाट भ्यू देखाउनु न, यहाँ तल
यता चाहिँ ठुलो बार लगाएको रहेछ मजाले, मान्छे कोही भिडबाट लड्छ कि भनेर। ल हेर्नु साथी हो, यो त जान नपाइने छ, यता जाऊँ न, यता पहिला।
मिल्दैन,
बिचरा यहाँ घाम तापेर बसे जस्तो छ को थाहा छैन
यताबाट देखाउनु मिल्छ नि।
हो। बुढाबुढीहरू यहाँ रहेछन्, आराम गर्नु हुँदो रहेछ ज्येष्ठ नागरिकहरू। ए त्यहाँ दौडिने ठाउँ त्यस्तो रहेछ नि त, घुमाउरो।
मैले भनेको नि स्कुलहरूले लिएर आउँछ कि यहाँ।
ए कस्तो राम्रो ग्राउन्ड रहेछ त्यहाँ तल, म्याराथन पनि हुन्छ अरे यहाँ कहिलेकाहीँ।
हामी आएको पनि थियौँ उसमा, विद्यानिकेतनले लिएर आएको थियो कि।
ए हो, ए त्यताको पानी त यता आएर बग्ने रहेछ नि त, त्यताको पानी त यता आएर बग्ने रहेछ नि त यताबाट।
हजुर, त्यता आएर नि बल्ल तल जान्छ कि पानी।
अँ यहाँ तार लगाएको रहेछ यो, तर त्यो तार चाहिँ भाँचेको रहेछ। मान्छेहरू यताबाट नि उता जान्छ होला, तर हामी धेरै डिलमा जाँदैनौँ, यहाँ हामीलाई डर लाग्छ।
यहाँबाट भ्यू देखाउनु
त्यहाँ यता नआइज डर लाग्छ मलाई।
यहाँ म त डराउनु न।
बाबाले नजा भन्नुहोस्। यहाँबाट पानी छरे झरेको छ है साथीहरू। ए उताको पानी यहाँ झरेको छ है, यहाँ निस्केर यहाँबाट यता तल जाँदैछ।
अलि त्यहाँबाट
मलाई चाहिँ डर लाग्छ। हेर्नु साथी, यस्तो भिड छ यहाँ, यस्तो भिड छ, खोँचो, तल तल पानी रसाएको छ। ल हेर्नुहोस्, त्यहाँ आगो लाग्छ, फोहोरहरू जलाएको रहेछ के रहेछ, धुवा निस्किरहेको छ। ल हेर्नुहोस्, कि मान्छे जलाएको हो। ल जाउँ।
ल
ओहो कति फोहोरहरू रहेछ यहाँ। ल हेर्नु, उताको पानी यहाँ आएर यसरी बगेको छ है साथी हो। ल हेर्नु,
तर यहाँ धेरै फोहोरहरू फालेछ है मान्छेहरूले, एकदम नराम्रो, एकदम पल्युसन देखियो।
यहाँ चाहिँ फोहोरहरू प्रशस्त फाल्नु भएको रहेछ। यहाँ पोल्युटेड भएको देखियो हामीले। कृपया यताका जनताहरू सचेत हुनुपर्ने रहेछ। यसरी फोहोर नफालिदिनु हुन विनम्र अनुरोध छ मेरो। त्यसैले यो भिडियो सबैले सब्सक्राइब गरेर, विशेष गरेर यो पोखरा 17 नम्बर,
तर मम्मी धेरै हिँड्दा त गर्मी हुँदो रहेछ नि है।
पोखरा 17 नम्बर वडाको हाम्रो आदरणीयहरूले थाहा पाउन सकेको। जाऊँ।
ल हिँड्नु जाऊँ। पावर हाउस यही हो, अब ब्रिज देखाउनु।
कति मिनट भयो अरे हेर्छु यहाँनिर?
खै भयो होला नि।
देखिन्छ?
16 मिनट।
ल, यहाँ साथीहरूले पानी सानी खाने ल्याएका रहेछन्, बच्चाहरू लिएर खेल्न आउनुभएको जस्तो लाग्यो उहाँ बहिनी चाहिँ है। अब हामी चाहिँ यहाँबाट फर्क्यौँ। अब हामी त्यहाँ उता ब्रिज देखेका छौँ हामीले, अब त्यो ब्रिजमा हामी जानेछौँ। यस रमाइलो भयो आज, कुसुमसँग म आएको छु। आजको घुम्ने कार्यक्रम, यसपालिको मेरो पोखरा भिजिट यस रमाइलो भएको छ। के हो त? सिस्नु होइन?
सिस्नु, अँ।
ए, सिस्नु टिप्दै हुनुहुन्छ उहाँले, के हो थाहा छैन, तरकारी खान हो कि के को लागि हो। सिस्नु पनि रहेछ त्यहाँ। सिस्नुको तरकारी खानको लागि एकदम स्वस्थप्रदक हुन्छ। अनि सिस्नुबाट धेरै आइरन पनि पाइन्छ। सिस्नुको मुन्टा टिपे जस्तो छ उहाँले, ओहो रहेछ। ल साथीहरू, हामी यो पावर हाउस तल पुगेर हामी फर्क्यौँ है त साथीहरू। अब हामी झोलुङ्गे पुलतिर जानेछौँ। अब यसपछि हामी झोलुङ्गे पुलतिर जानेछौँ। अब कस्तो धेरै फोहोर थुपारेको रहेछ यहाँ, गनाएको पनि रहेछ। चना चटपट खाने हो र? चना चटपट खाने हो?
खाने र नखाने।
खायो भने अहिले फर्केर आएर खाउँला है।
बिहा हो।
ए हो, यहाँ चाहिँ पावर हाउस रेस्टुरेन्ट छ, स्विमिङ पुल सहितको विशेष सुविधाको साथमा यहाँ रेस्टुरेन्ट रहेछ है।
रेस्टुरेन्ट होइन यो, बिहा गर्ने।
रिसोर्ट, रिसोर्ट, सरी, रेस्टुरेन्ट होइन, रिसोर्ट हो यो।
रिसोर्ट।
Power house resort. त्यो पुलमा जाने कताबाट हो त? काम हुँदो रहेछ।
अलि यसरी हिँड्नुपर्छ।
ए हो, यहाँ चाहिँ काम हुँदो रहेछ साथी हो। यो बाटो चाहिँ पिच हुन बाँकी रहेछ।
तर अलि लास्टै लामो बाटो भयो जस्तो लाग्यो मलाई त।
हो?
अस्ति नै कहिले हो, कति वर्ष अगाडि हिँडेको थिएँ बल्ल।
हो र?
यताबाट जानु मिल्दैन।
त्यहाँको मान्छेलाई सोध्नुपर्ने रहेछ है अघि त्यो चटपटेवाला
यसरी हिँडौँ न, त्यहाँबाट जानु मिल्छ कि।
बिरुवा मार्ग टोल भन्दो रहेछ यसलाई। गोधुली संसार मार्ग अरे, कति राम्रो शब्द, गोधुली साँझ भने जस्तै।
अलि साइडबाट बाइक स्कुटरहरू।
खाजा के खाने हो भने लगेर के अरे बाबाले अन्डा।
खोइ हाम्रो घरमा गएर खाउँला।
होइन, तर मलाई अन्डा र चिउरा खानु मन लागेको थियो।
हुन्छ।
साथी हो तर। हो, यताको बाटो त सित्तैमा पाउने पाउडर धेरै पाइने रहेछ यो बाटोमा, बिना पैसाको पाउडर धेरै रहेछ है साथी हो।
अलि तलै जानुपर्छ त्यो ब्रिज पुग्न।
यो आन्टीहरूलाई सोधौँ न। बहिनी, उ त्यताको त्यो पुलमा जान कताबाट? अलिक टाढै छ। हो, 20 मिनट लाग्छ।
त्यत्रो लाग्छ।
जाने नि, जाउँ न, जाउँ।
मैले भन्थेँ नि, अलिक तलै जानुपर्छ कि जस्तो लाग्थ्यो।
यहाँबाट छिर्ने ठाउँ भए त छिटो हुन्थ्यो जस्तो लाग्यो है।
यहाँबाट त्यो छिर्ने ठाउँ यस्तो पुल मात्रै देखिन्छ, पुलैमा त जान मिल्दैन।
ए हो,
हात फालेर गयो भने त।
के खाने? के खाने?
केरा कस्तो कुहिन लाग्दो रहेछ, छोडिदियो। ओहो, कति धुलो हुँदो रहेछ। हेर्नु त धुलो।
सिटैमा आएको छ, केही छैन, डन्डवरी।
मास्क लाएर पो आउनु पर्ने रहेछ त।
थाहा भएन अब के गर्नु। खै यहाँबाट पुल देख्छ?
यहाँबाट यसरी जानु त पुल मात्रै जायो, पुलमै जानुपर्छ भने चाहिँ तलबाट जानुपर्छ, अझै तलै जानुपर्छ। यहाँबाट देखाइदियो भने पुल देखाऊँ त्यही।
हुन्छ, पुल देख्यो त। खेत खाँदै जाउँ न हामी त। फेरि बारेको छ कि कतै? कहाँ थियो अरे पुल?
यताबाट
होइन, यो खेत बारेको छ कि फेरि उता छिर्नु नपाइने हो कि?
खेतमा त के हुन्छ र गएर?
होइन, बारेको छ कि भने।
बारे होइन, यहाँ बारेको देखियो भने।
जाउँ। ल साथीहरू, हामी खेतको बाटो जाँदैछौँ है अब। ट्याङ्गै। यहाँ यति राम्रो धान फल्छ नि साथी हो, तर अब सबै घर बनाएर सघाउँछौँ अब 2-4 वर्षमा। कति मिनट भयो होला हेर्नु मिल्छ?
22।
ओके, ठिक छ। त्यहाँबाट घेरेको छ, अब घेराभित्र पऱ्यो। अब कुसुम घेराभित्र पऱ्यो है। त्यो त पुरै यो जग्गा घेरेछ जस्तो लाग्यो मलाई। पुलतिर जान पाइन्न जस्तो लाग्यो। हो, खेतै खेतको बाटोमा हिँड्दैछौँ हामी दुईजना। खेतै खेतको बाटोमा हिँड्दैछौँ हामी दुईजना।
राम्रो भ्यू देख्छ है यहाँबाट।
भ्यू राम्रो देखेछ होला साथीहरू, हेर्दै गर्नुहोस् है मेरो भिडियो। ए, पुल त देखियो, ठिक छ। अब हामी चोर बाटो आएका हौँ साथी हो, तर जे होस् पुल चाहिँ भेट्यो है। सर्टकट बाटो आएको खेत खेतबाट। जे होस् पुल चाहिँ देखियो। पुलमा जान पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन है अहिले। अय्या ओ भिर आयो भिर, ल हेर्नु भिर, पखरा भिर।
हामी अघि नै ऊ त्यहाँ गएको थियौँ, हो त्यतातिर।
ल हेर्नु।
हामी यो पुल आउँदाखेरि के गर्नुपर्छ?
ए उहाँ कहाँ रहेछ पुल त? आम्मामामामा, छ्या।
ऊ हो त्यो घर देख्नु। त्यो घरबाट यसरी तल झर्नुपर्छ, तल झरेर आधी हिँडेर अनि बल्ल।
ए यो पुल धेरै टाढो रहेछ साथी हो, हामी गएनौँ, त्यस कारणले माफ गर्नु होला। यहाँबाट मात्रै मैले झोलुङ्गे पुल देखाएँ नि, ऊ त्यहाँबाट गाडी स्कुटरहरू पनि हिँड्दो रहेछ, बाइक स्कुटर। यताबाट उता जाने क्रम रहेछ। त्यो गाउँको नाम चाहिँ के हो मलाई थाहा भएन। ल हेर्नु, त्यहाँनिर स्कुल जस्तो देख्यो मैले, स्कुल हो कि हेल्थ पोस्ट हो थाहा भएन, हेल्थ पोस्ट हो कि। ल साथीहरू, यो पुरा खेत रहेछ यतातिर त।
ल, अब यो भ्यू चारैतिर हेर्नु। अब हामी फर्किन लाग्यौँ है त।
जलेर अस्ति नै त चाहिँ हुन्छ नि के।
यहाँ आगो लगाएको रहेछ, डढेलो।
डढेलो।
डढेलो लगाएको रहेछ। अब यो किनभने यहाँ फेरि घाँस राम्रो उम्रिन्छ। अब यो डढेलो लासी यो दाउराहरू काटेर लान पाइन्छ, सुक्छन्। त्यही भएर मान्छेले आइडिया लगाएको होला। तर यसको धुवाले चाहिँ पोल्युटेड हुन्छ।
त्यहाँसम्म लगाएको भने चाहिँ।
उहाँ पनि डढेलो लगाएको रहेछ है। अहिले हामीले धुवाँ देखेका थियौँ है साथी हो। ल हेर्नु, यो नदी छ एउटा। यो नदी के हो मलाई थाहा भएन, म यो टाइटलमा लेख्नु छ यो नदी। यसरी। ल हेर्नुहोस् साथी, क्या दामी छ। Okay, thank you.
ठ्याक्क पुम्दीकोट।
ओ यस, हामी हिजो त्यहाँ पुम्दीकोट गएका स्तूपा।
पुम्दीकोट, ऊ उहाँ माथि अनि त्यो चाहिँ के अरे? स्तूपा।
स्तूपा हो। हामी हिजो त्यो डाँडामा पुगेका थियौँ।
पुम्दीकोट।
आज यो ठाउँ, यो उपत्यकामा छौँ है आज हामी। ल हस्, thank you very much, bye bye, see you again.